जय मसीह। कसैले जय मसीह भन्न मन छ कि हो? Thank you, thank you. परमेश्वरको महिमा होस्, जय होस्, हैन। हामी नयाँ करार सर्वेक्षण, हैन, नयाँ करार सर्वेक्षणको अनि आज हिब्रूको पुस्तकबाट हामी हेर्नेछौँ। अनि गत हप्ता हामीले आदरणीय पास्टर रूपकज्यूले फिलेमनको पुस्तकबाट, हैन, उहाँले अति असल तरिकाले हामीलाई सिकाउनु भएको छ। अनि आज चाहिँ हामी हिब्रूको पुस्तकबाट हेर्नेछौँ, सम्भवतः आज र अर्को क्लाससम्म, अनि त्यसपछि अरू सिरियलले हामी हेर्दै जानेछौँ। ओके, हामी तयार छौँ? आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ, हामीलाई सहायता गर्नुहोस् यो क्लासमा। तपाईँले सिकाउनुहोस् प्रभु, तपाईँले अभिषेक गर्नुहोस्। धन्यवाद छ, तपाईँ हाम्रो बिचमा हुनुहोस्, हामीलाई निर्माण गर्नुहोस्। धन्यवाद छ ख्रीष्ट येशूको नाममा, आमेन। ओके, आउनुहोस् हामी हिब्रूको पुस्तकलाई हेरौँ। र यो नयाँ नियमको एकमात्र यस्तो पुस्तक हो, नयाँ नियमको, नयाँ करारको एकमात्र यस्तो पुस्तक हो जहाँ चाहिँ अभिवादन चाहिँ हामी पाइँदैन, होइन। अभिवादन त्यहाँनिर जस्तै अरू पुस्तकमा छ नि, होइन, जस्तै पावलका पत्रहरूमा अरूमा पावलले बताउँदछन्, परमेश्वरको दास पावलको तर्फबाट जस्तै जस्तै, होइन, पत्रुसले, यूहन्नाले, तर हामी ठ्याक्कै त्यस्तै खाले अभिवादन पाउँदैनौँ, होइन, जस्तै अरू पुस्तकमा पाउँछौँ। तर पनि परमेश्वर बोल्नुभयो भन्ने बाटो सुरु हुन्छ हिब्रूको पुस्तक चाहिँ, होइन, परमेश्वर बोल्नुभयो। म चाहन्छु हामी हिब्रूको पुस्तक पल्टाउन है। हिब्रू एक अध्यायमा यस्तो छ, होइन, 1:1 परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयोबाट, परमेश्वर बोल्नुभयोबाट सुरु भएको छ। र हामीलाई विश्वास छ र हामीलाई थाहा छ यो हिब्रूको पुस्तक परमेश्वर बोल्नुभयो, होइन, परमेश्वरले प्रेरणा गर्नुभएको, परमेश्वरले दिनुभएको, परमेश्वरले यहाँनिर आफ्नो जनहरूलाई अनि जसले कुरा यो पुस्तकलाई सुन्दछन्, पढ्दछन्, तिनीहरूसँग बोल्नुहुँदछ। अनि दुई अध्यायमा अझ बोलाए पनि पुत्रद्वारा बोल्नुभयो, होइन। पुरानो करारमा उहाँ विभिन्न तरिकाले बोल्नुभयो, भविष्यवक्ताहरूद्वारा अनि पिता पुर्खाहरूसँग विभिन्न तरिकाले बोल्नुभयो। तर यी दिनहरूमा पुत्र आफैले बोल्नुभएको छ, प्रभु येशू ख्रीष्टले बोल्नुभएको हामी पाउँदछौँ र पुत्रद्वारा बोल्नुभयो। र हामीलाई थाहा छैन, हामी भन्न सक्छौँ कि यो पुस्तक चाहिँ लगभग 70 एडीदेखि अगाडि नै लेखिएको, 70 एडीदेखि अगाडि नै भन्दा लेखिएको। किनभने जब 70 एडीमा हेर्छौँ भने त्यहाँनिर बलिदानहरू बन्द हुन्छ, होइन, बन्द हुन्छ। तर यो पत्र हामी पढ्दै जाँदाखेरि हामी यो थाहा पाउन सक्छौँ कि लगभग यो बलिदानहरू त्यहाँनिर अझै कयौँ मानिसले गरिरहेका छन्, होइन, त्यो बलिदानहरूमा सहभागी अझै भइरहेका छन्, भइरहेको पाउँछ। त्यसैले यो पत्र चाहिँ हामी त्यो समयदेखि अगाडिकै भन्न सक्छौँ, होइन। यो पत्रमा ख्रीष्टलाई, अब यो हिब्रूको पुस्तकमा, होइन, ख्रीष्टलाई चाहिँ पुरानो करारको प्रकाशको रूपमा उल्लेख गरिएको छ। ख्रीष्ट येशू पुरानो करारमा चाहिँ एक हिसाबले हामी त्यसको प्रकाश, होइन, ख्रीष्ट येशू चाहिँ हुनुहुन्छ। अनि र ख्रीष्टबाट नै नयाँ करार आयो, ख्रीष्ट येशूबाट नै नयाँ करार जो हामीसँग 27वटा पुस्तकहरूमा छ। र पुरानो करारमा परमेश्वर, होइन, जस्तै पुरानो करारमा परिवर्तन भइरहने पुजारीहरू छन्, परिवर्तन भइरहँदछन् पुरानो करारमा, होइन। तर र ख्रीष्ट चाहिँ सधैँभरि रहिरहने एउटै महान पुजारी हुनुहुन्छ, एउटै उहाँ चाहिँ अनन्त पुजारी हुनुहुन्छ, होइन। त्यसको रूपमा यहाँनिर प्रस्तुत गरेको हामी पाउँदछौँ। र परमेश्वरको एउटै बलिदानले हामीलाई अनन्त मुक्ति दिलाउँछ भन्ने पनि महत्त्वपूर्ण शिक्षा यसबाट हामी पाउँदछौँ। एउटै बलिदान, अब त्यहाँनिर बारम्बार चढाइरहन आवश्यक छैन, होइन, बारम्बार बलिहरू गरिराख्न आवश्यकता छैन। ख्रीष्टको बलिदान हैन, उहाँ जो गर्नुभयो, जे हुनुहुन्थ्यो त्यो चाहिँ पर्याप्त छ हैन। अब हामीलाई अर्को कुनै पनि बलिदानको खाँचो र आवश्यकता पर्दैन। र तत्कालीन समयमा हैन, लगभग तपाईँले हेर्नुहुन्छ भने यो हिब्रू लेखनको तत्कालीन ती दिनहरूमा हैन, लगभग 54देखि 68 एडीसम्म, एडीभित्र हैन, यी दिनहरूमा चाहिँ के भयो त, नेरोको शासन थियो। नेरो हैन, नेरो भन्ने एउटा व्यक्तिको शासन थियो र त्यहाँ ठुलो सतावट क्रिस्चियनहरूलाई थियो। अनि क्रिस्चियनहरूलाई चाहिँ अत्यन्तै ठुलो पीडाहरू अनि सतावटहरू त्यहाँनिर त्यो व्यक्तिले गरिरहेको थियो। र कैयौँ क्रिस्चियनहरूले चाहिँ आफूले यहुदी धर्म छोडेर क्रिस्चियन धर्म अँगालेकोमा कतै हामीले गल्ती त गरिरहेका छैनौँ भनेर सोच्न थालेका थिए तिनीहरूले हैन, किनकि तिनीहरूले यस्तो शिक्षा पाएका थिए ती विश्वासीहरूले हैन, कि मन्दिर चाहिँ अझै थियो र त्यो नष्ट हुन्छ भन्ने शिक्षा पाएका थिए तिनीहरूले हैन, मन्दिर नष्ट हुनेछ भन्ने शिक्षा पाएका थिए। तर मन्दिर चाहिँ अझै थियो हैन, अझै थियो। र केही विश्वासीहरू निराश भए र क्रिस्चियन विश्वास के साँच्चै अनन्त जीवनमा पुर्याउने मार्ग हो त भन्ने कुरामा शङ्का गर्न थाले। अब सतावटहरू आउन थाल्यो, मन्दिर पनि नष्ट हुन्छ भन्ने अझै पनि छ हैन, अनि के यो कुराले साँच्चै नै अनन्त जीवनमा पुर्याउने मार्ग हो त भन्ने कुराको विषयमा तिनीहरू शङ्का गर्न थाले हैन। शङ्का गर्न र कोही कोही त क्रिस्चियन सेवाहरू जान छोडिसकेका थिए, छोडिरहेका थिए र यहुदी रीतिविधितिरै फर्किसकेका थिए कैयौँ मानिसहरू। र यहुदी रीतिविधिमा फर्किन थालेको कारण जस्तै हिब्रू 10:25-31 हामी यी कुराहरू पाउँदछौँ हैन, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ हिब्रू 10:25-31 र लेखकले चाहिँ हैन, अब लेखकले चाहिँ के बताउँदछन् त भन्दाखेरि यहुदीहरूलाई आश्वासन दिन र परमेश्वरको यहुदी धर्ममा फर्केर जानदेखि रोक्नलाई यो कुराहरू लेख्दछन् हैन। अब ती यहुदीहरू तिमी फेरि फर्केर जान आवश्यकता छैन भनेर लेख्दछन्। जस्तै हामी हेर्छौँ भने 2:1-3 हामी हेरौँ त, हिब्रू 2:1-3 यसकारण हामीले जे सुनेका छौँ त्यसकारण तिमीहरूले त्यता फर्किन आवश्यकता छैन। हामीले तिमीहरूले जे कुरा सुनेका छौँ, हामीले जे कुरा सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ। कुरा बुझ्नुभयो के हो साह्रै भनेको? अत्यन्त अति उच्च ध्यान दिनुपर्दछ। जे कुरा सुनेका छौँ, ती कुराहरूमा साह्रै भनेको छ, अत्यन्तै जोड लगाएर ध्यान दिनुपर्छ, नत्र कुनै समयमा हामी तीदेखि बगेर जानेछौँ। ती कुराहरूलाई हामीले चाहिँ अत्यन्तै ध्यान दियौँ। वास्तवमा हेर्नु भन्यो भने यो हिब्रूको पुस्तकलाई अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामी ध्यान दिन आवश्यकता छ हैन। अनि यो हिब्रूको पुस्तक यदि बुझ्नको निम्ति चाहिँ हामीले पुरानो करारको सन्दर्भलाई पनि पढ्न आवश्यकता छ। हामी कतिको पुरानो करार पढ्छौँ हैन, त्यहाँनिर बलिदानका कुराहरू छन्, मन्दिरका कुराहरू छन् हैन, अनि त्यसपछि ती कुराहरू छन्। यदि हामी यहाँ सन्दर्भ हेर्छौँ भने ती कुराहरूलाई हामीले बुझ्न नै आवश्यकता छ हैन। यी कुराहरू पढेका छौँ भने यो कुराहरू हामी सन्दर्भगत बुझ्न आवश्यकता छ, बुझ्न सक्दछौँ। र त्यसकारण 2 अझै हेरौँ, किनकि स्वर्गदूतद्वारा बोलिएको वचन त स्थिर रह्यो भने र हरेक अपराध र अनाज्ञाकारिताले ठिक ठिक बदला पायो भने यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति कुराहरू पुष्टि गरियो। त्यसकारण तिमीहरूले यो कुरामा अत्यन्तै ध्यान देऊ, त्यता नफर्क र पापहरूको लागि एउटै ख्रीष्टको बलिदानले हामीलाई अनन्त मुक्ति दिलायो। पापहरूको लागि एउटै ख्रीष्टको बलिदानले। हिब्रू 10:10 हामी हेरौँ त, हिब्रू 10:10 यस्तो छ, त्यही इच्छाद्वारा, के त्यही इच्छाद्वारा भनेको यसको सन्दर्भहरू छन् हैन, त्यता तपाईँले हेर्न सक्नुहुन्छ। त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ हैन। यी कुराहरू हामीले सुनेका छौँ र यो कुरा ती मानिसहरूले देखेका थिए हैन, सुरुवाती दिनहरूमा चेलाहरूले देखेका थिए, कयौँ मानिसहरूले देखेका थिए उहाँ कसरी क्रुसमा टाँगिनु भयो, उहाँ कसरी बलिदान हुनुभयो। अब त्यसकारण हामी चाहिँ ती कुराहरू यी शिक्षामा हामी स्थापित हौँ। अब फेरि फर्केर त्यता जान आवश्यक छैन, किनकि ख्रीष्ट येशूले त्यो कुराहरू गरिसक्नु भएको छ। र पुरानो करारको सबै प्रकारको बलिदानले ख्रीष्टको बलिदानलाई चित्रित गर्दथ्यो हैन। त पुरानो करारमा जति पनि बलिदानहरू थिए ती बलिदानले चाहिँ हैन एउटा यस्तो बलिदानलाई देखाउँदथ्यो जो चाहिँ सिद्ध बलिदान ख्रीष्ट येशूको हैन पुत्रको बलिदानलाई देखाउँदथ्यो, त्यसलाई इङ्गित गर्दथ्यो हैन, र त्यो कुरालाई देखाउँदथ्यो, त्यसको तस्बिर दिँदथ्यो। र पुरानो करार हैन उहाँमा पुरा छ। जब हामी पुरानो करार पढ्छौँ भने हैन, जब नयाँ करार बिना पुरानो करार मात्रै पढ्यौँ भने त्यहाँनिर कम्प्लिट नभएको हामी पाउँदछौँ हैन। तर जब हामी नयाँ करार पढ्दछौँ र नयाँ करारमा ख्रीष्ट येशूलाई हेर्दछौँ भने उहाँबाट त्यो पुरा भएको हामी पाउँदछौँ। र त्यसकारणले गर्दा पुरानो करारमा करार उहाँमा पुरा छ र सबै अगमवक्ता, स्वर्गदूत र अगुवा र पुजारीहरूभन्दा महान चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, सबैभन्दा महान हुनुहुन्छ उहाँ। होइन, अगमवक्ता, भविष्यवक्ता, स्वर्गदूत, पुजारी, उहाँ चाहिँ महान हुनुहुन्छ। र उहाँको बलिदानले इजरायलीहरूको बलिदानले कहिले गर्न नसकेको काम गरियो। ओके, ख्रीष्ट येशूको बलिदान मात्र त्यस्तो बलिदान थियो। तिनीहरूले वर्षेनी चढाउने बलिदान हैन, र तिनीहरूले कहिले पनि हैन तिनीहरूको बलिदानले गर्न नसकेको काम हैन। यो वर्ष तिनीहरूले बलिदान गर्यो भने अर्को वर्ष तिनीहरूले बलिदान गर्नु पर्दथ्यो। तर जब ख्रीष्ट येशूलाई हामी हेर्छौँ भने उहाँले एकैचोटि हैन तिनीहरूले कहिले पनि गर्न नसकेको, पुरा गर्न नसकेको, त्यो बलिदानले पुरा गर्न नसकेको काम ख्रीष्ट येशूको एउटै बलिदानले चाहिँ अब पुरा गरेको छ। सबै कुरा पुरा गरेको हामी पाउँदछौँ। त्यसकारण हैन अब सिद्धिएको कार्यलाई पनि हामी बुझ्दछौँ जब हिब्रूको पुस्तकलाई असल तरिकाले अध्ययन गर्दछौँ भने ख्रीष्ट येशूले कसरी सिद्ध्याउनु भयो भन्ने कुरालाई पनि यो पुस्तकले अत्यन्तै महत्त्वपूर्ण तरिकाले व्याख्या गरेको हामी पाउँदछौँ। र सिद्धिएको कार्यलाई हैन व्याख्या गर्दछ। यूहन्ना 10:30 पनि जब हामी बुझ्ने हो भने हैन बुझ्छौँ भने अब सिद्धियो, कसरी सिद्धियो? किनकि उहाँको बलिदानद्वारा यो कुराहरू भयो। त्यस कारणले अब हैन अब बलिदान छैन, अब बलिदान छैन, अब बलिदान होइन, तर कलवरी छ त्यहाँनिर, ख्रीष्ट येशू हुनुहुन्छ। अब तिनीहरूलाई त्यहाँ गएर वर्षेनी बलिदानको कुराहरू होइन, त्यहाँनिर कलवरी छ। सिर्फ तिमीहरू कलवरीलाई सम्झ, कलवरीमा ख्रीष्टले गर्नुभएको कुरालाई हेर हैन, उहाँले के गर्नुभयो त्यतातिर तिमीहरूले आफ्नो नजर लगाऊ। र कुनै पुजारी होइन तर ख्रीष्ट अब पुजारी, अब कुनै अरू पुजारी होइन हैन। अब कुनै कुनै हारुनको वंशको या कुनै अरू पुजारी भन्दा पनि अब ख्रीष्ट येशू हुनुहुन्छ। उहाँ आफै पुजारी हुनुहुन्छ, उहाँ आफै बलि हुनुभयो। त्यसकारण यी कुरातिर अब यी कुराहरू आएका छन्। त्यसकारण हिब्रू 4:16 हामी पाउँदछौँ नि हैन, किनकि हामी अब अनुग्रहको सिंहासनमा साहससँग जान सक्दछौँ। ओके, किनकि हाम्रो पुजारी ख्रीष्ट येशू हुनुहुन्छ। उहाँले हाम्रो पाप क्षमाको निम्ति के गर्नुभयो? मूल्य चुकाउनु भयो। अब सिद्धियो, अब हाम्रो स्वर्गमा पहुँच होइन, परमेश्वरसँग हाम्रो पहुँच, हामी पिता भन्दछौँ उहाँ होइन, हामी उहाँका सन्तानहरू हौँ, हाम्रो पहुँच छ त्यहाँनिर, परमेश्वरका हाम्रो पहुँच छ। त्यस कारण हामी डाइरेक्ट उहाँसँग सम्बन्ध राख्न सक्दछौँ। हामी एक एक। अब हामीलाई कुनै एउटा यस्तो व्यक्तिको आवश्यकता पर्दैन होइन जसले हामीलाई डोर्याओस्, तर ख्रीष्ट येशू हुनुहुन्छ। ख्रीष्ट येशूको कारणले गर्दाखेरि अब हामी आफै जान सक्दछौँ होइन। त्यस कारण अत्यन्तै महत्त्वपूर्ण कुरा छ होइन, परमेश्वरलाई हामी भेट्न सक्दछौँ, उहाँसँग कुरा गर्न सक्दछौँ, बोल्न सक्दछौँ, सङ्गति गर्न सक्दछौँ। अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुँदछ, हामीलाई डोर्याउनु हुँदछ। के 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 हो के के होइन, कति हो कति होइन, कति हो कति, ती कुराहरू हामीसँग पहुँच्छ। त्यसकारण यो पुस्तकबाट हामी यी कुराहरू बुझ्न सक्दछौँ। र हिब्रूको पुस्तकको लेखक चाहिँ को हो त भन्ने विषयमा यहाँ धेरै कुराहरू हुँदछन् होइन। अनि यसको लेखकको विषयमा धेरै विचारहरू छन् होइन, यसको कसले लेख्यो होला, के भयो होला, तर पनि हामीले अहिले थाहा पाइहाल्यौँ नि होइन कि परमेश्वरको वचन हो। हिब्रू 1:1 1 र 2 हामीले पढ्यौँ नि होइन, यो परमेश्वरको वचन हो, परमेश्वर बोल्नुभयो होइन। लेखकको विषयमा धेरै विचारहरू छन्, तर वास्तविक लेखक परमेश्वरलाई थाहा छ, परमेश्वरले जान्नुहुँदछ कसले लेखेका हुन् भन्ने विषयमा परमेश्वरलाई थाहा छ। तथापि आन्तरिक प्रमाणहरू हेर्दाखेरि सायद होइन, आन्तरिक प्रमाणहरू जब हामी हेर्छौँ भने सायद दोस्रो पुस्ताको क्रिस्चियन थिए जस्तो देखिन्छ होइन। 2:3 हामी हेरौँ त, हिब्रू 2:3। यदि हामीले ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त, जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। उहाँलाई सुन्ने भन्नुको यस्तो देखिन्छ कि लगभग सायद होइन ती व्यक्तिहरूले जसले ख्रीष्ट येशूलाई प्रत्यक्ष सुन्दथे ती व्यक्तिहरूले यी व्यक्तिलाई सुनाए यस्तो देखिन्छ, यस्तो देखिन्छ होइन। र जब हामी दोस्रो पुस्ताको जस्तो देखिन्छ, तर पनि हामीलाई थाहा छ 70 एडीभन्दा अगाडि नै लेखियो, 70 एडीभन्दा अगाडि लेखियो। र यो जसले लेख्नुभयो उहाँ एक हिब्रू हुनुहुन्थ्यो होइन, हिब्रू, किनकि 1:1लाई जब हामी हेर्छौँ भने हेर्नुहोस् त के छ, परमेश्वर जो प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग, हाम्रा पिता भन्नाले यस्तो देखिन्छ कि उनी चाहिँ हिब्रू थिए होइन। अब थाहा छ उनलाई उसका पिता पुर्खाहरू चाहिँ को थिए, अब्राहमहरू थिए होइन। अनि हाम्रो पिता पुर्खाहरूसँग चाहिँ विभिन्न तरिकाले बोल्नुभयो भन्ने यो कुरालाई जब हामी हेर्छौँ भने उनी एक हिब्रू थिए। र धेरै बाइबलको विद्वानहरूले होइन, धेरै बाइबलका विद्वानहरूले चाहिँ के पनि यो पनि विचार गर्छन् कि यो हिब्रूको पुस्तक लेख्ने व्यक्तिहरू कतिले चाहिँ पावल हुन् भन्दछन् होइन, अनि कतिले चाहिँ अपोलोस पनि हुन सक्छन् भन्ने बताउँदछन्, कतिले लुका हुन् भन्ने बताउँदछन्, अनि कतिले बर्नबास पनि हुन सक्छन् भन्ने बताउँछन्, अनि कतिले प्रिस्किला, अनि कतिले चाहिँ सिलास पनि हुन सक्छन् भन्ने बताउँदछन् होइन। ती विभिन्न छन्। हामीले अघि पनि भन्यौँ कि वास्तविक लेखक त परमेश्वरलाई थाहा छ, तर पावल हुन् भन्ने केही विचारहरू पनि छन् होइन। पावल हुन सक्छन् भन्ने विचारलाई हामी हेरौँ कि हिब्रूको पुस्तकमा जुन शिक्षाहरू दिएको छ होइन, के के छन् त पावलको हुन सक्छन् भन्ने तर्कहरू भन्दाखेरि हिब्रूको पुस्तकमा जुन शिक्षाहरू पावलले अरू बताएका यो शिक्षाहरू जुन पाउँदछौँ, जुन चाहिँ पावलको अरू पुस्तकहरूमा जस्तै देखिन्छ होइन, जस्तै पावलको अरू पत्रहरूलाई जब हामी हेर्छौँ भने त्यस्तै चाहिँ नि यहाँ हिब्रूको पुस्तकमा पनि कतै न कतै भएका हामी देख्दछौँ। जस्तै ख्रीष्टको सर्वोच्चता होइन, ख्रीष्टको यो हिब्रूको पुस्तकले ख्रीष्टको सर्वोच्चतालाई देखाउँदछ। अनि जब हामी कलस्सीको पुस्तकलाई हेर्दछौँ भने होइन, फिलिपीको पुस्तकलाई हेर्छौँ भने एक हिसाबले हामी त्यहाँनिर ख्रीष्टको सर्वोच्चतालाई हामी पाउँदछौँ। अनि व्यवस्था र अनुग्रहको बीच भिन्नतालाई पावलले जुन तरिकाले केलाएका छन् होइन, अनि यहाँ पनि त्यस्तै तरिकाले केलाएको जस्तो हामी पाउँदछौँ। र विश्वासको भूमिका हिब्रू 11 अध्यायमा जब हामी हेर्छौँ भने प्रायः रोमी र गलातीसँग तुलना गरिँदछ। रोमी र गलातीमा जुन विश्वासको भूमिका छ होइन, व्यवस्था, विश्वास, अनि यो कुराहरू हामी पाउँदछौँ। र पुस्तकको होइन समाप्ति पनि जस्तै लगभग पावलकै जस्तो छ समाप्ति होइन। पावलले के भनेर समाप्ति गर्छन् थाहा छ? परमेश्वरको अनुग्रह होइन तिमीहरूमा प्रशस्त रहोस् भन्दै समापन गर्दछन्। जस्तै अनि हिब्रू 13:15 हेर्छौँ भने परमेश्वरको अनुग्रह तिमीहरूसँग रहोस् भनी हिब्रूको पुस्तकको समापन हुँदछ, अन्त हुँदछ। अनि त्यसपछि हिब्रू 13:23 हामी हेर्छौँ भने जो लेखक थिए तिनको नजिक तिमोथी भएको जनाउँदछ, तिनको नजिक तिमोथी। हिब्रू 13:23 हामी हेरौँ त, 13:23 हाम्रा भाइ तिमोथीले छुटकारा पाएका छन् भनी तिमीहरूलाई थाहा होस्, उनी चाँडै आएछन् भने उनीसित म तिमीहरूलाई भेट्नेछु होइन। यहाँनिर चाहिँ हाम्रा भाइ भनेको छ। अनि यी विविध कुराहरूलाई दिएर पनि र अर्को कुरा चाहिँ के छ भने अर्को अन्तिम विचार चाहिँ यहुदी परम्परासँग परिचित थिए जसले यो हिब्रूको पुस्तक लेखे, जुन व्यक्तिद्वारा हिब्रूको पुस्तक लेखियो तिनी चाहिँ यहुदी परम्परालाई अत्यन्तै नजिक तरिकाले चिनेको र पुरानो करारलाई गहिराइमा बुझेको होइन, र गहिरो रूपमा बुझेको र अत्यन्तै अब यो त्यस्ता व्यक्ति थिए। अब जसलाई जब हामी पावलको विषयमा हेर्छौँ भने पावल पनि गहिराइमा बुझेको व्यक्ति थिए होइन, पुरानो करारलाई अत्यन्तै प्रभावकारी तरिकाले अध्ययन गर्ने व्यक्ति भएका हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हामी यो तर्क दिन सक्दछौँ होइन। त्यो कुराहरूलाई हेरौँ है हामीले लेखकको विषयमा चाहिँ। र यो पुस्तकको उद्देश्य के छ त होइन, अघि पनि हामीले सुरु सुरुमै धेरै कुराहरू बताइसकेका छौँ कि यो पुस्तकको उद्देश्य के हो त, किन लेखियो त, अनि यसको एकदम अत्यन्तै ठुलो उद्देश्य छ होइन कि यहुदी धर्मको सबै पक्षमा ख्रीष्टको होइन, यहुदी एक हिसाबले हेर्नु पुरानो करारको होइन सबै पक्षमा होइन ख्रीष्टको व्यक्तिपन र उहाँको कामको सर्वोच्चता देखाउनलाई होइन, त्यो सबै कुरामा ख्रीष्ट येशूको सर्वोच्चता उहाँको कामको विषयमा देखाइयोस् होइन, त्यो चाहिँ सर्वोच्चतालाई देखाइयोस्। बिना ख्रीष्ट एक हिसाबले हेर्नु भने व्यवस्था पुरा हुँदैन, एक हिसाबले हेर्नु बिना ख्रीष्ट व्यवस्था पुरा हुँदैन होइन। अब त्यस कारणले गर्दाखेरि यो बताइन आवश्यकता थियो कि अब कसरी व्यवस्था पुरा भएको छ भन्ने कुराको व्याख्या गर्नको निम्ति पनि हिब्रूको पुस्तक हुन आवश्यकता थियो, हैन। र विश्वासी परिपक्व हुन जोड दिनको निम्ति, जब विश्वासी अब विश्वासमा परिपक्व हुन सकोस्, जे कुरामा तिनीहरूले सुनेका छन्, जे कुरामा विश्वास गरेका छन्, हैन, जुन कुरा त्यो कुरामा तिनीहरू परिपक्व होस्, तिनीहरू वृद्धि होस् भन्नको निम्ति हामी पाउँदछौँ। र अर्को चाहिँ सतावटको बिचमा सान्त्वना दिन। अघि हामीले भन्यौँ नि त्यहाँनिर ठुलो सतावट थियो, हैन, नेरोले। अनि अब त्यो चाहिँ त्यति बेलाको लागि मात्रै हामी भन्न सक्दैनौँ, हैन। क्रिस्चियनिटीमा हेर्ने हो भने सुरुदेखि अहिलेसम्म प्राय विश्वमा, हैन, कुनै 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 सन्दर्भमा कुनै कुनै ठाउँमा, हैन, यी सतावटहरू हामी पाइ नै रहँदछौँ विभिन्न प्रकारले, हैन, मानसिक तरिकाले पीडाहरू दिने, हैन, चिन्ताहरू उब्जाइदिने विभिन्न प्रकारका सतावटहरू क्रिस्चियन जीवनमा भइ नै रहँदछन् विश्वासीमा। र यो कुरामा सान्त्वना, जब हामी हिब्रूको पुस्तक पढ्छौँ भने यो कुराबाट हामी सान्त्वना प्राप्त गर्दछौँ। ओके, र हामी ख्रीष्टसँग टाँसिरहौँ र उहाँमाथि भरोसा गरौँ। हिब्रू 4:14 जब हामी हेर्छौँ भने उहाँमा हामी टाँसिरहौँ, उहाँमा बनिरहौँ, हैन, र उहाँलाई हामीले भरोसा गर्नुपर्दछ भन्ने विषयमा यो पुस्तकले महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँदछौँ। र विचलित नभइकन हामीसँग भएको आशालाई बलियोसँग समातौँ भनेर यो पुस्तक लेखिनुको उद्देश्यहरू हामी पाउँदछौँ। 10:23 हिब्रू 10:23 यो कुराहरू पाउँदछौँ। र हिब्रू 10:24 चाहिँ हामी पाउँदछौँ कि प्रेम र असल कामहरूका निम्ति एक अर्कालाई हौसला दिनलाई एक अर्काको चिन्ता गरौँ। प्रेम र के असल काममा, जब हामी एफिसी 2:10 हामी हेर्छौँ भने के छ त्यहाँनिर थाहा छ, हामी असल कामको निम्ति सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, होइन, असल कामको निम्ति। र हामी जब यो कुराद्वारा हामी उत्साह दिँदछौँ र यी विविध चाहिँ उद्देश्य भएका हामी पाउँदछौँ। र परमेश्वरले हाम्रो सामु राखेको जुन दौड छ, हिब्रू 12:1 र 2 हजुरले हेर्न सक्नुहुन्छ। हिब्रू 12:1 र 2 पाउँदछौँ जुन दौड उहाँले हामीलाई, यसलाई पढौँ न है, हिब्रू 12:1 र 2। यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउँ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। ओके, यदि तपाईँहरू दौडिन चाहनुहुन्छ भने, होइन, धीरज साथ दौडिनको निम्ति हामीले यो बाइबललाई अध्ययन गरौँ, हिब्रूको पुस्तकलाई अध्ययन गरौँ, होइन। र त्यहाँनिर अल्झाउने कुरा पनि छन्, होइन, जो चाहिँ हरेक भार र पाप जसले हामीलाई सजिलै जेल्दछ पन्साउँ। कसरी हामी पन्साउने? र धीरजसँग हाम्रो सामु राखिएको दौड दगुरौँ। कसरी दगुर्ने? 2 पदमा हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, ख्रीष्टलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखेको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो, होइन। अनि उहाँलाई हेर्दै हामीले सिद्ध पार्नुहुने ख्रीष्ट येशूलाई हेर्दै विश्वासको कर्ता हामीले दौडहरू दगुरौँ भन्ने कुरा यसको उद्देश्य छ। र 13:15 हामी पाउँदछौँ कि निरन्तर स्तुति रूपी बलिदान चढाउँ उहाँलाई, निरन्तर स्तुति रूपी बलिदानहरू उहाँलाई चढाइरहन सकौँ भन्ने चाहिँ यसको उद्देश्यहरू हामी पाउँदछौँ। र आउनुहोस् हामी अब यसलाई एक एक अध्याय गरी हेर्नेछौँ। के केही छ अहिलेसम्म? केही छ? ठिक छ, हामी छलफल गरौँ न त एकछिन। नभए यदि तपाईँहरूले नोट हेर्न सक्नुहुन्छ, अहिलेसम्म बताएको कुराहरूलाई एकछिन, होइन, हजुरले हेर्न सक्नुहुन्छ। जय मसीह, जय मसीह। तपाईँहरू, मलाई थाहा छ तपाईँहरू धेरै कुरा गर्न चाहनुहुन्छ, होइन?
तर हामी अगाडि बढ्नेछौँ। हिब्रू 1:1-10 18सम्म नै जब हामी हेर्छौँ भने ख्रीष्टको सर्वोच्चतालाई पाउँदछौँ। ख्रीष्टको सर्वोच्चता, हैन, ख्रीष्टको सर्वोच्चता, ख्रीष्ट उच्च हुनुहुन्छ। र 1:1-4 जब हामी हेर्छौँ भने हाम्रो सृष्टिकर्ता हामीलाई उद्धारकर्ता पनि हुनुहुन्छ। हाम्रो सृष्टिकर्ता हाम्रो उद्धारकर्ता पनि हुनुहुन्छ, हैन। कसो होला जब हाम्रो सृष्टिकर्ताले हाम्रो उद्धार गर्नुहुँदछ, किनकि विगतको समयमा, हैन, 1:1-4 सम्म तपाईँले हेर्नुहुन्छ भने 1:1 र 2 अहिले हामीले पढेका छौँ कि विगतको समयमा, हैन, परमेश्वरले अगमवक्ताहरू र स्वर्गदूतहरूद्वारा बोल्नुभयो। विगतको दिनहरूमा तीद्वारा बोल्नुभयो, तर अहिले उहाँ एकमात्र ख्रीष्टद्वारा बोल्नु भएको छ। उहाँ ख्रीष्टद्वारा बोल्नु भएको छ, हैन, मात्र पुत्रद्वारा बोल्नु भएको छ, जो स्वयं त्रिएकको एक व्यक्ति हुनुहुन्छ। ओके, उहाँ बोल्नुभयो, स्वयं त्रिएकको एक व्यक्ति हुनुहुन्छ। ओके, उहाँ चाहिँ पुत्र हुनुहुन्छ अनि उहाँ सृष्टिमा उहाँको सहभागिता छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, हैन। त्यस कारणले बोल्नुभयो जो स्वयं त्रिएकको एक व्यक्ति हुनुहुन्छ र उहाँ सृष्टिकर्ता हुनुहुन्छ, साथै हाम्रो मुक्तिको, हैन, निम्ति अपरिहार्य भूमिका उहाँको थियो। त्रिएकको दोस्रो व्यक्तिलाई जब हामी हेर्छौँ भने हाम्रो मुक्तिमा कति नजिक हामी पाउँदछौँ, उहाँ दोस्रो व्यक्ति जो हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको हामी पाउँदछौँ, हैन। र उहाँको प्रत्यक्ष भूमिका चाहिँ हाम्रो मुक्तिसँग रहेको हामी देख्न सक्दछौँ, हैन। र 1:5-14 सम्म हामी हेर्छौँ भने येशू स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ। ओके, ख्रीष्ट येशू चाहिँ स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ। र परमेश्वरको योजनामा हामीलाई थाहा छ स्वर्गदूतहरूको महत्त्वपूर्ण भूमिकाहरू थिए, परमेश्वरको उद्देश्यमा स्वर्गदूतको भूमिकाहरू थिए, हैन, तिनीहरूले भूमिका खेल्दछन्। जस्तै 1:7 जब हामी हेरौँ त 1:7 अनि स्वर्गदूतहरूको विषयमा उहाँ भन्नुहुन्छ, उहाँ आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ। महत्त्वपूर्ण भूमिका थिए। जस्तै 1:14 पनि हामी हेर्न सक्दछौँ, त्यहाँनिर के लेखिएको छ कि उनीहरू सबै सेवा गर्नेहरूका आत्माहरू होइनन् जो मुक्तिका हकवाला उनीहरूका निम्ति सेवा गर्न पठाइएका छन्। तिनीहरूको महत्त्वपूर्ण भूमिका छ, स्वर्गदूतहरूको महत्त्वपूर्ण भूमिका खेल्दछन् परमेश्वरको योजनामा, हैन। तर ख्रीष्टले त्योभन्दा अतुलनीय ठुलो भूमिका खेल्नुहुँदछ, उहाँले खेल्नुभयो। त्यस कारणले गर्दाखेरि 1:5 र 6 हामी हेरौँ त के छ, किनकि स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। कसले भन्नुभएको छ? म उनका अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्। हेर्नुहोस् त, त्यस कारणले 6 पनि हेरौँ। अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सारा दूतहरूले उनलाई दण्डवत गरून्। परमेश्वरका सारा दूतहरूले उहाँलाई दण्डवत गरून्, हैन। त्यस कारण यो कुराहरू हामी पाउँछौँ। अझै 8देखि जब हामी उता हेर्छौँ भने 8देखि, तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर। उहाँ त परमेश्वर हुनुहुन्छ, हैन। त्यहाँनिर स्वर्गदूतको भूमिका ठुलो छ, तर उहाँको अतुलनीय भूमिका छ। उहाँ पुत्र स्वयं हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। अनि त्यसकारण उहाँको विषयमा उहाँले भन्नुहुन्छ, हे परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ, हैन। यसकारण हाम्रो आराधनाको केन्द्र, अब हाम्रो आराधनाको केन्द्र चाहिँ उहाँतिर हुनुपर्दछ, किनकि उहाँलाई परमेश्वरले आफ्नो ईश्वरीय समानताको रूपमा, हैन, ईश्वरीयतामा उहाँ समान हुनुहुन्छ भन्ने कुरामा उहाँले सम्बोधन गर्नुभएको हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो आराधनाको केन्द्र चाहिँ उहाँतिर हुन आवश्यकता छ, कुरो बुझ्नु। र 2:1-4 जब हामी हेर्छौँ, अब हामीले उहाँलाई अस्वीकार गऱ्यौँ भने के हुन्छ त? कुरो बुझ्नु, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको विषयमा परमेश्वरले भन्नुभएको छ तपाईँ परमेश्वर हुनुहुन्छ। स्वर्गदूतको विषयमा त्यसो भनिएको छैन। अब जब स्वर्गदूतको भन्दा उहाँको अत्यन्तै ठुलो अतुलनीय कामहरू छन्, उहाँको भूमिकाहरू छन्, हैन, उहाँले त्यो कुराहरू गर्नुभएको छ। अब हामीले उहाँलाई अस्वीकार गर्यौँ भने के हुन्छ त, हैन? हेर्नुहोस् त, ख्रीष्टको अतुलनीय महानतालाई ध्यानमा राख्दै हामीले उहाँको भन्नुभएको कुरा, गर्नुभएको कुरालाई चाहिँ ध्यानमा राख्नु पर्दछ।
अब ख्रीष्ट येशूले गर्नुभएको अतुलनीय ती कुराहरूको विषयमा चाहिँ अब हामीले के गर्नुपर्छ त? ध्यानमा राख्न आवश्यकता छ। त्यसकारण 2:1 हेरौँ त। यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूलाई हामीले साह्रै ध्यान दिनुपर्छ। उहाँलाई ध्यान देऊ, अत्यन्तै ध्यान देऊ, हैन, राख्नु पर्दछ। पुरानो करारको समयमा स्वर्गदूतहरू, हैन, द्वारा चाहिँ इजरायलीहरूले, हैन, स्वर्गदूतहरूले इजरायलीहरूलाई चाहिँ स्वर्गदूतहरूद्वारा दिएको व्यवस्था, हैन, अवज्ञा गरेकोमा तिनीहरू दण्डित भएका थिए। तपाईँलाई थाहा छ, ती स्वर्गदूतहरूद्वारा दिएको व्यवस्था तिनीहरू अवज्ञा गर्दाखेरि के भएको थियो त? तिनीहरू दण्डित भएका थिए। जब प्रेरित 7:53 तपाईँहरूले हेर्न सक्नुहुन्छ, हैन, अनि गलाती 3:19 हेर्नुहुन्छ भने तीद्वारा दिएको व्यवस्था अवज्ञा गर्दा त तिनीहरू दण्डित भएका थिए भने उहाँको आफ्नै पुत्रद्वारा दिएको परमेश्वरको वचन अवज्ञा गर्दा कतिको दण्ड दिनेछ। त्यसकारण यो कुरालाई हामीले साह्रै ध्यान दिन आवश्यकता छ। हिब्रूको लेखकले यो कुराहरू बताउँछ। त्यसकारण यी दिनहरूमा उहाँले आफ्नै पुत्रद्वारा बोल्नु भएको छ, तिमीहरूले अत्यन्तै ध्यान देऊ, उहाँले गर्नुभएको कुरालाई तिमीहरूले जान, तिमीहरूले बुझ, त्यो कुरामा स्थापित हौ, त्यो कुरालाई अत्यन्तै गम्भीर तरिकाले ल्याऊ। यदि पुरानो करारमा त्यो भयो भने त अब आफ्नै पुत्रद्वारा बोलेको उहाँ त परमेश्वर हुनुहुन्छ, त्यो कुरालाई अवज्ञा गर्यो भने के होला त तिमीहरूको हालत, हैन? कारण 2:1-4 अझै हामीहरू किनकि 2:2 किनकि स्वर्गदूतद्वारा बोलेको वचन त स्थिर रह्यो भने, हेर्नु त रह्यो भने, हैन, र हरेक अपराध र अनाज्ञाकारिताको ठिक ठिक बदला पायो भने, 3 पदमा यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त? कसरी उम्किन्छौँ हामी, हैन? जुन मुक्तिको प्रचार पहिले प्रभुबाट सुरु भयो र उहाँलाई सुन्नेहरूद्वारा हाम्रा निम्ति यो कुरा पुष्टि गरियो। हेर्नुहोस् त, त्यसकारण हे यहाँनिर त्यही भन्न खोजिएको छ। त्यसकारण 2:3 स्पष्ट जवाफ छ। 2:3 के छ त? ख्रीष्टलाई अस्वीकार गर्नेहरूलाई, उहाँको कामहरूलाई अस्वीकार गर्नेहरूलाई, उहाँलाई अविश्वास गर्नेहरूलाई, विशेष गरी उहाँलाई जसले विश्वास गर्दैनन्, अविश्वास कुनै पनि उम्किने ठाउँ छैन, केवल अनन्त दण्ड हो, कुनै पनि उम्किने ठाउँ छैन। त्यसकारण हेर्नु त, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नु, हैन, प्रभु येशू ख्रीष्टलाई इन्कार गर्नु, प्रभु येशू ख्रीष्टको कुरालाई ध्यानसित नसुन्नु चाहिँ यो चाहिँ अत्यन्तै ठुलो दुर्घटना हो, त्यो कुरा बताउँदछ, हैन। र 2:5-18 हामी हेर्छौँ भने परमेश्वरले संसारलाई हाम्रो अधीनमा राख्नु भएको थियो कि जब हामी उत्पत्ति, हैन, उहाँले स्वर्गदूतको अधीनमा राख्नु भएन, हैन। उत्पत्ति 1:28 र 2:5-8 हामी हेर्छौँ भने तथापि, हैन, परमेश्वरले तिमीहरू भुइँमा तिमीहरूले अधिकार गर्दै जाऊ भन्नुभएको थियो, तर हाम्रो पाप र विद्रोहको कारणले गर्दा हामीले यो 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 प्रकारको पदलाई हामीले गुमायौँ, हैन, यी कुराहरूलाई हामीले गुमायौँ। तर हाम्रो निम्ति आशा छ, हामीले ख्रीष्टलाई हेर्दछौँ, ख्रीष्टलाई विश्वास गर्दछौँ। जो 2:9 हैन हामीले हेर्यौँ स्वर्गदूत भन्दा केही तल बनेर अर्थात् मानव बन्नुभयो, हैन, स्वर्गदूतद्वारा केही तल भन्नु त मानव बन्नुभयो, हामी जस्तै मानव बन्नुभयो भनेर 2:14 हैन, 2:14 हामी हेरौँ त यहाँनिर। यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागीदार हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। र 2:7 पनि हामीले त्यही कुराहरू पाउँदछौँ। 2:7 तपाईँले उनलाई स्वर्गदूतभन्दा केही कम बनाउनु भयो, तपाईँले उनलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र उहाँलाई आफ्ना हातका कामहरूमाथि नियुक्त गर्नुभयो। साथै 2:9 पनि जब हामी हेर्छौँ भने यहाँ छ कि तर हामी येशूलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइनु भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरानु भएको देख्छौँ। यसरी नै उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो र आफ्नो मृत्यु र पुनरुत्थानद्वारा अब एक सिद्ध प्रधान पुजारी उहाँ हुनुभएको छ, हैन, एक सिद्ध प्रधान आफूलाई साबित गर्नुभएको छ, हैन, एक सिद्ध, हैन, प्रधान पुजारी साबित गर्नुभएको छ। र हामीले सबै कुराहरूमाथि सामना, हैन, गर्न खोजे, शासन गर्न खोजेका थियौँ, हैन, वर्तमानमा यस्तो देखिँदैन, हैन, तर ख्रीष्टले हामीलाई महिमामा ल्याउनु हुनेछ। 2:10 जब हामी हेरौँ त 2:10 यस्तो देखिएको छ, किनकि जसका निम्ति सबै थोक हुन् र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी उनीहरूका मुक्तिका कर्तालाई चाहिँ दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो। त्यसकारण हामीले एक दिन उहाँसँगै राज्य गर्नेछौँ। हामीले त्यो समय गुमाएका थियौँ, तर उहाँसँगै हामीले ख्रीष्ट येशूलाई द्वारा हामीले उहाँसँगै राज्य गर्नेछौँ। दोस्रो तिमोथी 2:12 हामी पढौँ त, हजुरमध्ये कसैले यसलाई पढिदिनुहोस् त। दोस्रो तिमोथी 2:12 र प्रकाश को पुस्तकमा पनि हामी पाउँदछौँ, तर अहिलेको लागि हामी यो पढौँ। दोस्रो तिमोथी 2:12 ठुलो स्वरले।
दोस्रो तिमोथी 2:12,
2
2 भन्छ होइन, 2:12।
ओ ठिक छ,
हामीले दुःख भोग्यौँ भने हामीले उहाँसँगै राज्य पनि गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले हामीलाई पनि इन्कार गर्नुहुनेछ। आमेन।
हामी राज्य गर्नेछौँ उहाँसँगै। ओके, हामी उहाँसँगै के गर्नेछौँ त? राज्य गर्नेछौँ। जो चाहिँ प्रकाश 20:4-6 पनि हामी पाउँदछौँ, प्रकाश 22:5 पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यसकारण ख्रीष्ट येशू, ओके, ख्रीष्ट येशू। र 3:1-6 सम्म हामी हेर्छौँ भने येशू मोसाभन्दा महान हुनुहुन्छ। ख्रीष्ट येशू मोसाभन्दा महान हुनुहुन्छ। मोसा जो व्यवस्था दिने व्यक्तिको रूपमा इजरायली इतिहासमा सबैभन्दा सम्मानित व्यक्ति छन् को रूपमा चिनिन्दछन्, होइन? व्यवस्थाको विषयमा, व्यवस्थाको सन्दर्भमा, होइन, व्यवस्था दिने व्यक्तिको रूपमा त्यो हुँदछन् थिए, होइन? तर मोसा, होइन, परमेश्वरको विश्वासयोग्य सेवक थिए मोसा, है, विश्वासयोग्य सेवक थिए। तर ख्रीष्ट येशू परमेश्वरको विश्वासयोग्य पुत्र हुनुहुन्छ। सेवक पुत्र, तिनी सेवक थिए तर तिनी पुत्र, तर ख्रीष्ट येशू पुत्र हुनुहुन्छ, होइन, पुत्र हुनुहुन्छ। यसकारण परमेश्वरले इजरायललाई होइन मिश्रबाट निकाल्नुभयो, तपाईँलाई थाहा छ, परमेश्वरले इजरायलहरूलाई मिश्रबाट निकाल्नुभयो, तर तिनीहरूले निरन्तर विद्रोहले, तिनीहरूले विद्रोह गरे, हजुरले हेर्न सक्नुहुन्छ। र उहाँले कसम खानुभयो कि तिनीहरू विश्राम दिनमा प्रवेश पाउने छैन, तिनीहरू विश्राम दिनमा प्रवेश पाउने छैनन्, अर्थात् प्रतिज्ञाको देशमा, है, यसको अर्थ प्रतिज्ञाको देशमा तिनीहरू प्रवेश पाउने छैनन्, किनकि तिनीहरूको अविश्वासको कारणले गर्दाखेरि, होइन। त्यसकारण र 4:1-11 हजुरले पढ्नुहुन्छ, विश्वासको कमीले तिनीहरू विश्राम देशमा प्रवेश पाएनन्, विश्वासको कमीले। त्यसकारण गन्ती 14:10-38 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। ती कुराहरू हामी पाउँदछौँ पुरानो करारमा। र यो विश्रामको विषयमा तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ हिब्रूको पुस्तक साथै प्रकाशको पुस्तक पढाउँदा हाम्रो पास्टर गणेशजीले अत्यन्तै महत्त्वपूर्ण तरिकाले पढाउनु भएको छ। सायद त्यो पुस्तकको क्लास 6 मा हुनसक्छ, होइन, क्लास 6 मा तपाईँले गएर हेर्नु भने यसलाई अत्यन्तै उहाँले महत्त्वपूर्ण तरिकाले व्याख्या गर्नुभएको छैन। र यो खण्डहरूबाट अनि लेखकले विश्वासीको लागि स्वर्गमा अनन्त विश्राम छ भन्ने बुझाउन खोज्दछन् र जो विश्वासबाट प्रवेश पाउँदछ, होइन, त्यहाँनिर अनन्त विश्राम छ जो चाहिँ विश्वासीले चाहिँ विश्वासद्वारा प्राप्त गर्नेछन् भन्ने कुरा यहाँबाट चाहिँ उसले बुझाउन खोजिरहेको हामी पाउँदछौँ। हिब्रू 4:9 र 10 लाई हामी हेरौँ त। हिब्रू 4:9 र 10 मा, यसकारण परमेश्वरका जनहरूका निम्ति विश्राम दिनको विश्राम बाँकी नै छ, किनकि जसले उहाँको विश्राममा प्रवेश गरेको छ परमेश्वरले आफ्ना कामबाट विश्राम लिए चाहिँ उसले पनि आफ्ना कामहरूबाट विश्राम लिएको छ, हैन। यो कुराले चाहिँ त्यो कुरालाई जनाएका हामी पाउँदछौँ। ओके, त्यसकारण 4:12-13 परमेश्वरको वचन, ओके, परमेश्वरको वचन के छ त? जो दुई धारे तरवार भन्दा पनि धारिलो छ। परमेश्वरको वचन दुई धारे तरवार धारिलो छ। जब हामी परमेश्वरको विश्रामको प्रतिज्ञालाई मनन गर्दछौँ, परमेश्वरले विश्रामको प्रतिज्ञा गर्नुभएको छ, त्यो कुरालाई हामी मनन गर्दछौँ र उहाँको वचनलाई भरोसा गर्दछौँ कि अनि यो जीवित हैन शक्तिले भरिएको छ, यो चाहिँ जीवित शक्तिले भरिएको छ उहाँको वचन, र यसले हाम्रो भित्री विचारहरूलाई काट्न सक्दछ, हाम्रो हृदयको भित्री विचारहरू, र हामी वास्तवमा के छौँ भनेर हामीलाई उजागर गर्न सक्छ परमेश्वरको वचनले। के तिमीहरू साँच्चै विश्वास गर्दछौ? के तिमीहरूको हृदयमा परमेश्वरप्रति विश्वास छ? तिमीहरू जब तिमीहरूसँग त्यो कुराको विश्वास छ, तिमीहरू त्यो विश्राममा प्रवेश प्राप्त गर्नेछौ, हैन? तपाईँलाई थाहा छ, जबकि इजरायलीहरूले त्यही कुरा गरेनन्, विश्वास गरेनन् र तिनीहरू प्रतिज्ञाको भूमिमा प्रवेश गर्न सकेनन्, हैन? त्यसकारण यो कुरा अब परमेश्वरको वचन दुई धारे तरवार हामी एकचोटि पढौँ त हिब्रू 4:12 यस्तो छ, किनकि परमेश्वरको वचन जिउँदो जिउँदो हैन, जिउँदो, प्रभावशाली प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि, दुई धारे तरवार भन्दा पनि है, भन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोर्नी जोर्नी र मासीलाई पनि अलग अलग पार्ने गरी छेड्छ र हृदयका विचार, हेर्नुहोस् त, हृदयका विचार र मनसायहरू खुट्याउने हुन्छ। 13मा, अनि सृष्टिको कुनै वस्तु उहाँको नजरबाट छिपेको छैन, तर जसलाई हामीले हिसाब बुझाउनु छ उहाँका आँखाको सामु सबै थोक नाङ्गा र खुल्ला हुन्छ। परमेश्वरको वचन अब त्यो छ। त्यसपछि 4:14 हैन, जब हामी उता हेर्छौँ भने मानिसहरूले आफ्नो क्रिस्चियन विश्वासलाई इन्कार गरी यहुदी धर्ममा फर्केर जाने खतरा भएकोले हैन, जब जुन मानिसले आफ्नो विश्वास त्यो खतरा भएकोले हैन, तिनीहरूलाई चाहिँ ख्रिस्टको पुजारीपन हारुनको भन्दा अतुलनीय रूपले उच्च र श्रेष्ठ छ भनी बताइएको छ। हैन? फेरि त्यतातिर नजाऊ, किनकि जुन ख्रिस्ट येशूको पुजारीपन छ हैन, त्यो चाहिँ हारुनको भन्दा पनि श्रेष्ठ छ। त्यसो भए हारुनको भन्दा पनि श्रेष्ठ छ भने तिमीहरू किन त्यता जान आवश्यकता छ? छैन हैन भनेर चाहिँ यहाँनिर हामी हारुनको भन्दा अतुलनीय र उच्च छ र ख्रिस्टमा भर पर्न सकिन्छ, किनकि उहाँ मानिस भएकोले हामीलाई सहानुभूति देखाउन सक्नुहुन्छ। मानिस भएको कारणले उहाँले हाम्रो सहानुभूति देखाउन सक्नुहुन्छ। थाहा छ, उहाँले हामीले जस्तै दुःख सहनुभयो, अघि हामीले पदहरूमा पढ्यौँ। र परमेश्वर फेरि उहाँ साथै परमेश्वर भएको कारणले गर्दाखेरि त्यो सहानुभूति पुरा गर्न सक्ने शक्ति पनि उहाँसँग छ हैन, उहाँसँग त्यो शक्ति भएको र परमेश्वर भएकोले मानिसको दुःखहरूमा सामर्थ्यले पुरा गर्न सक्नुहुन्छ। 4:14 र 15 हामी हेरौँ त, 4:14 र 15मा, यसकारण स्वर्गहरू भएर जानुहुने हाम्रा एक महान महापुजारी अर्थात् परमेश्वरको पुत्र येशू हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। 15, किनकि हाम्रा महान महापुजारी हाम्रा दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पाप रहित हुनुहुन्छ। अब यसकारण त 16, यसकारण हेर्नुहोस् है, अब तिमीहरू त्यो हारुनतिरको त्यो पुजारीपनतिर नफर्क, त्योभन्दा महान पुजारी हामीले पाएका छौँ ख्रिस्ट येशू। मल्कीसेदेकको रीति बमोजिम हामीले त्यो कुराहरू पाएको कारणले गर्दाखेरि अब हामी त्यता जान आवश्यकता छैन, बरु हामी अनुग्रहको सिंहासनतिर हैन। 16मा हेर्नु त के छ, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऔँ र दया पाऔँ अनि खाँचो पर्दा सहायता पाउन अनुग्रह प्राप्त गरौँ। हेर्नुहोस्, अब हामी त्यतातिर जान आवश्यकता छ। त्यसकारण हामी 16 पदमा पनि हामी पाउँदछौँ होइन, अनुग्रहको सिंहासनमा जान सक्छौँ, अहिले भर्खर हामीले पढ्यौँ। र 5:1-11 होइन, एक यहुदी पुजारी परमेश्वरले चुनेको र दयालु हुनुपर्थ्यो। एउटा यहुदी पुजारी चाहिँ कस्तो हुनुपर्थ्यो त? परमेश्वरले चुनेको र दयालु हुनुपर्थ्यो। र ख्रिस्टले ती दुईवटै आवश्यकता पुरा गर्नुभयो। 5:1-4 हामी हेरौँ त। 5:1-4, किनकि मानिसहरूका बीचमा दिइएका हरेक पुजारी महापुजारी उनले पापहरूका निम्ति दुवै दान र बलिदानहरू चढाउनु भनेर परमेश्वरको सम्बन्ध राख्ने कुराहरूमा मानिसहरूका लागि नियुक्त गरिन्छ। 2मा, उनले अज्ञानीहरू र बाटो बिराउनेहरूमाथि दया माया राख्न सक्छन्, किनकि उनी आफै पनि दुर्बलताले घेरिएका हुन्छन्। परमेश्वरले उहाँलाई मल्कीसेदेकको रीति मुताबिक अनन्त पुजारी हुनको निम्ति उहाँले चुन्नुभयो। 5:5 र 6 हामी पाउँदछौँ। हेर्नुहोस्, यो कुरालाई हामी पढौँ त। सोही प्रकारले महापुजारी हुनलाई ख्रिस्टले पनि आफैलाई महिमा दिनु भएन, तर उहाँले दिनुभयो, जसले उहाँलाई भन्नुभयो तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। 16:6 जस्तो उहाँले अर्को ठाउँमा पनि भन्नुहुन्छ, मल्कीसेदेकको रीति मुताबिक तिमी सधैँका निम्ति पुजारी हौ, हैन। त्यस कारणले गर्दाखेरि अब ख्रिस्ट बलिदान होइन त्यहाँनिर, अब ख्रिस्ट उहाँ पुजारी, उहाँले सिद्ध्याउनु भएको छ, सिद्धिएको कार्य।
ल यहाँनिर बताएका त्यसै गरी दोस्रो चाहिँ छ 5:7 पृथ्वीमा हुँदा ख्रीष्टले ठुलो दया देखाउनु भयो, ठुलो दया देखाउनु भयो। उहाँले आफ्नै दुःखहरूद्वारा, हाम्रो पीडाहरूद्वारा, उहाँको पीडाहरूद्वारा हाम्रो दुःख र पीडाको बारेमा जान्नुभयो, उहाँ आफैले जान्नुभयो। 7लाई हेरौँ त, उहाँले आफ्नै शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराएर आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई प्रार्थना र बिन्तीहरू चढाउनु भयो। अनि उहाँको भक्ति भएको कारणले गर्दा उहाँको सुनियो, होइन, उहाँको सुनियो। यी कुराहरू हामी पाउँदछौँ। त्यहाँदेखि उँधो हजुरहरूले पढ्न सक्नुहुन्छ, होइन। यो आवश्यकताहरू उहाँले पुरा गर्नुभयो। र 5:11 देखि 6:3 यी कुराहरूलाई चाहिँ बुझ्ने हो भनेर चाहिँ बताइएको छ। त्यहाँनिर तिमीहरू बालक नहो, अब यो कुराहरू बुझ्ने हो र विश्वासको आधारभूत कुराहरू जानुन् भनेर बढेको मानिस बन भन्ने सल्लाह दिएका हामी पाउँदछौँ। र गहिरो सत्यको खोजी गर्न भन्दछन्, होइन। केही पदहरू हामी पढौँ न, 5:11 देखि उता भनेका छौँ, होइन। अब 11मै हेरौँ त, उहाँको विषयमा भन्नुपर्ने कुराहरू हामीसँग धेरै छन् अनि अर्थ बताउन कठिन छ, किनकि तिमीहरू सुन्नमा बोधा भएका छौ, किनकि समयअनुसार त तिमीहरू गुरु भइसक्नुपर्ने थियो, तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। 13मा अब हेरौँ त, किनकि दुध पिउने हरेक मानिस धार्मिकताको वचनमा सिपालु हुँदैन, किनकि ऊ बालकै हुन्छ। अनि 14मा हजुरले हेर्न सक्नुहुन्छ, 6:1 पनि हेर्न सक्नुहुन्छ। यसकारण ख्रीष्टका शिक्षाका सुरुका कुराहरू छोडेर हामी अघि सिद्धतातर्फ, अनि फेरि त्यता फर्किने होइन पुरानो कुराहरूमा, होइन, अब यता सिद्धतातर्फ जाउँ। मरेका कुराहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको, अनि फेरि ती कुराहरूको जग नबसालौँ। 2 पदमा, 6:2 6:3 अनि परमेश्वरले अनुमति भनौँ न यी कुराहरू 3 पदसम्म पनि हामी यी कुराहरू पढ्न सक्दछौँ, होइन। त्यस कारणले गर्दा अब तिमीहरू चाहिँ बालक होइन, यी कुराहरू बुझ्ने हौ, यो परिपक्वतातिर तिमीहरू जाऊ र गहिरो सत्यताको खोजी गर भन्नेतिर बताउँदछन्। र 6 अध्यायको 9देखि 13मा चाहिँ हामी पाउँदछौँ, परमेश्वरको प्रतिज्ञामा भरोसा र विश्वास गर्नलाई उनीहरूलाई बलियो बनाउन खोजे। जस्तै 6:12 हामी हेरौँ त, 12मा, कि तिमीहरू अल्छे नहो तर विश्वास र धीरजद्वारा प्रतिज्ञाका हकदार हुनेहरूका देखासेखी गर्नेहरू। भन्नुको अर्थ के हो त? जसरी अब्राहमलाई दिएको प्रतिज्ञा पुरा गर्नुभयो, त्यस्तै हामीलाई पनि आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ। यहाँ त्यही भनेको छ होइन त, त्यो पदमा हेर्नु त 12मा ठ्याक्कै त्यही छ, होइन। किनकि तिमीहरू अल्छे नहौ तर विश्वास र धीरजद्वारा प्रतिज्ञाहरूका हकदार हुनेहरूका देखासेखी, हकदार हुनेहरू को हो त? तिनी अब्राहम हुन्, होइन। तिनीहरू पुरानो करारमा आइपाउँदैछ, तिनीहरूको देखासेखी गर्नेहरू हो, होइन। 13मा हेरौँ न, किनकि जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा बाँध्नुभयो तब कसम खानलाई आफूभन्दा ठुलो अरू कोही पाउनु भएन। यसकारण उहाँले आफ्नै नाममा यसो भन्दै कसम खानुभयो, निश्चय नै म तिमीहरूलाई आशिषमाथि आशिष दिनेछु र म तिमीहरूको वृद्धिमाथि वृद्धि गर्नेछु। हामी त्यसै गरी जुन प्रतिज्ञा पुरा गर्नुभयो त्यस्तै हामीलाई पनि आफ्नो प्रतिज्ञाहरू पुरा गर्नुहुनेछ। त्यसकारण हामीले विश्वास, होइन, विश्वास र उहाँको प्रतिज्ञामाथि हामीले विश्वास र भरोसा गर्न आवश्यकता छ। परमेश्वरले यो कुराहरू गर्नुभएको छ। र हिब्रूको पुस्तकमा आज हामी यति नै हेरौँ, अनि त्यसपछि अर्कोचोटि हामी यसलाई सिद्ध्याउनेछौँ। ओके, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, सहायता गर्नुभयो, यो कुराहरू हामीले बुझ्न सकौँ। ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा आमेन, आमेन। जय मसीह।